दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ र के भइरहेको छ त पछिल्लो निर्वाचनमा। अब निर्वाचन हुन जम्मा 26 दिन मात्र बाँकी छ। यस्तो 26 दिनभित्र कसको कहाँ के चलखेल भइरहेको छ, नेताहरू कसरी गाउँ पसेका छन् भन्ने सन्दर्भमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार पारेका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। नयाँ माथि शीर्ष नेताहरूको आक्रमण, प्रचण्ड र गगन कड्किँदा ओली भने नरम। इरानमा व्यापार गर्ने देशमाथि भन्सार कर लगाउने चेतावनी सहित ट्रम्पले जारी गरे कार्य दिशा निर्देशन। गण्डकी प्रदेशमा 18 निर्वाचन क्षेत्रको अवस्थाबारे सभापति थापाले गरे छलफल। मोफसलमा फुटबलकै छुट्टै क्रेज हुन्छ बालेन शाह। मकवानपुर 1मा पुराना अनुभवी र नयाँ पुस्ताका उम्मेद्वारबीच रोचक प्रतिस्पर्धा। वरिष्ठ कलाकार सुनिल थापा यो संसारमा रहेनन्। पर्लोपाका उम्मेद्वार सन्तोष विष्टको चुनावी एजेन्डा गाँजा खेतीलाई वैधानिकता। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। नयाँ माथि शीर्ष नेताहरूको आक्रामक, प्रचण्ड र गगन कड्किँदा ओली भने चुप बसे भन्ने सन्दर्भबाट। चुनावी सरगर्मी बढेसँगै र बढेर जाँदै गर्दा शीर्ष तीन दलका शीर्ष नेताहरूले फरक फरक स्थानबाट आक्रामक अभिव्यक्ति सुरु गरेका छन्। जसमध्ये नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नयाँ शक्तिका नाममा होहल्ला भइरहेको भन्दै आफूलाई नयाँ भन्नेहरू दलका एजेन्डा हुन् भन्ने सोचेका छन्। उता पोखरामा नेपाली काङ्ग्रेसका सभापति गगन थापाले देशमा उत्तेजना फैलाउने काम भइरहेको दावी गरेका छन् भने झापा पुगेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिमा नाति पुस्ता आउँदा आफूलाई खुसी लाग्ने प्रतिक्रिया दिएका छन्। नेकपा संयोजक प्रचण्डले आफूलाई अक्सर नयाँ दलहरूप्रति श्रद्धा राख्ने नेताहरूको रूपमा उभ्याउँदै आइरहेका छन्। रासपा र रवि लामिछानेप्रति उनको सार्वजनिक रूपमै प्रस्ताव देखिने गरेको थियो। रवि जेलमा रहँदा प्रचण्ड भेट्न समेत पुगेका थिए। त्यसो त जेनजी आन्दोलनप्रति पनि उनको वैरभाव थिएन। जेनजीहरूले जे माग राखेर आन्दोलन गरेका थिए त्यो आफूहरूले वर्षौंदेखि नै राख्दै आएको भन्दै प्रचण्डले जेनजी आन्दोलनको पक्षमा खुल्ने गरेका थिए। तर केही दिन यता प्रचण्डले न्युटन लिएका छन्। उनी नयाँ भनिएका दलहरूप्रति आक्रामक सुनिन थालेका छन्। शुक्रबार मात्रै पनि उनले निकै आक्रामक अभिव्यक्ति दिए। उनले रासपालाई लक्षित गर्दै नयाँ शक्तिका नाममा होहल्ला मात्रै भइरहेको जिकिर गरेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने र उत्पीडित वर्गको हक अधिकार स्थापित गर्ने मुलुकको सबैभन्दा नयाँ र प्रगतिशील पार्टी आफ्नो रहेको दावी गरेका छन्। अझ आक्रामक बन्दै उनले आजकाल नयाँ भनेर सोसल मिडियामा होहल्ला गर्नेहरू दलाल, पुँजीवादी र बिचौलियाहरूको इसारामा चल्ने गरेको बताएका छन्। उता कास्कीको सभालाई सम्बोधन गर्दै रासपाप्रति काङ्ग्रेस सभापति गगन थापाले पनि आक्रामक अभिव्यक्ति दिएका छन्। नयाँको नाममा देश उत्तेजना मात्रै फैलाउने काम भइरहेको सभापति थापाको भनाइ छ। अहिले देशमा धैर्यपूर्वक निकास दिने शक्तिको आवश्यकता रहेको गगनले बताउने गरेका छन्। नागरिक राज्य विभिन्न संरचनाप्रतिहरू चरम आक्रोश र अविश्वास रहेको भन्दै उनले यस्तो संवेदनशील अवस्थामा जिम्मेवार राजनैतिक शक्तिहरूको खाँचो रहेको उल्लेख गरेका छन्। पोखराबाटै उनले अब यसरी हुँदैन, काम गर्नु पर्दछ भनेका छन्। सही चुनावी अभियान खट्न पार्टी पंक्तिलाई निर्देशन दिँदै बहुमत ल्याउन घर घरमा पुग्न आग्रह समेत गरेका छन्। अक्सर आक्रामक देखिने एमाले अध्यक्ष केपी शर्मा ओली आफ्नो निर्वाचन क्षेत्र झापा ओर्लिँदा शुक्रबार केही नरम देखिएका छन्। भद्रपुर विमानस्थलमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले राजनीतिमा नयाँ पुस्ता आउनु आफूलाई खुसी लागेको बताएका छन्। बालेनलाई इङ्गित गर्दै उनले राजनीतिमा केही सिक्छु भन्दै नाति पुस्ताका मानिसहरू आफूसँग भिड्न आउँदैमा नराम्रो ठान्न नहुने बताएका छन्। ओलीसँग प्रतिस्पर्धा गर्न काठमाडौँको मेयरबाट राजीनामा दिएर बालेन झापा 5 पुगेपछि यो निर्वाचन क्षेत्र आसन्न निर्वाचनका लागि देशकै सबैभन्दा चासो र हाई प्रोफाइल भिडन्तको क्षेत्रमा र क्षेत्रको रूपमा चिनिएको छ। आफूले आफू लामो राजनीति अनुभव, पार्टी संगठन र निकास एजेन्डा सहित चुनावी मैदानमा उत्रिएको उल्लेख गर्दै मतदाताको स्थायित्व प्रष्ट दृष्टिकोणले राष्ट्रियताको काम भइरहेको समेत बताएका छन्। देशमा घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य सबै दिने भनेकै नेकपा एमाले हो। नेकपा एमाले जे गर्छ त्यो ठिक गर्छ, नेकपा एमाले भएन भने देश चल्न सक्दैन भन्ने यस्तो भाष्य निर्माण गरिरहेका केपी शर्मा ओली यति बेला भने केही नरम देखिएका छन्। अरूलाई नाति पुस्ता र त्यो पुस्ता यो पुस्ता भन्दै सिकाउँदै आउने, आफूलाई मात्र ठुलो र आफूभन्दा ठुलो कोही छैन भन्ने गरेका केपी शर्मा ओलीमाथि भने निकै ठुलो वज्रपात आउँदै गरेको छ। किनभने केपी शर्मा ओलीलाई कसैले पनि गठबन्धनमा साथ पनि दिएनन्, गठबन्धन गरौँ भन्दा पनि कसैले फर्केर हेरेन। त्यही भएर पनि केपी शर्मा ओली निकै रुष्ट देखिएका थिए भने उनी भित्रभित्र त्यहाँ गएर आफ्नो दायित्व पुरा गर्न लागेका छन्। यसै गरी विभिन्न समाचारका साथ हामी उपस्थित नै छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। वरिष्ठ कलाकार सुनिल थापाको निधन भएको छ। दर्शक महानुभावहरू, यति बेला वरिष्ठ कलाकार सुनिल थापाको हृदयघातका कारण निधन भएको छ। आज बिहान थापाथली स्थित नर्भिक अस्पतालमा उनको हृदयघातका कारण निधन भएको हो। अस्पतालका स्रोतका अनुसार पारिवारिक सदस्य मुम्बई रहेकाले आएपछि मात्र आधिकारिक रूपमा घोषणा गर्ने गरी भनिएको छ। सङ्खुवासभा स्थित अपार्टमेन्टमा बस्दै आएका थापा नेपाली भाषा र भारतीय भाषा चलचित्र उद्यममा सक्रिय थिए। उनी राते काइँला नामबाट पनि परिचित थिए। सुनको भाव निकै घटिरहेको छ। सुनको भाव किन घटिरहेको छ त आउनुहोस् ओह्रालो यात्रामा। सुनको मूल्य सातै दिनमा सातै फेर घटेको मूल्यले कति काम गरेको छ त सुनको मूल्य? पछिल्लो एक हप्ताको अवधिमा नेपाली बजारमा सुनको मूल्य तीव्र गिरावट आएको छ। यो एक साताको अवधिमा मात्रै सुनको मूल्य 27,800 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार गत माघ 16मा 3,18,800 रुपियाँमा कारोबार भएको सुनको मूल्य 23 गते आइपुग्दा 2,91,000 रुपियाँमा झरेको हो। सो साता सुनको मूल्य बढ्ने भन्दा पनि घट्ने क्रम बढेको देखिन्छ। महासंघका अनुसार माघ 18 गते नेपाली बजारमा सुनको मूल्य 3 लाख रुपियाँमा कायम भएको थियो भने 11 गते 3,19,286 रुपियाँमा कायम भएको थियो। त्यसपछि 6,000 माघमा घट्यो, फेरि घट्यो, घट्दा घट्दा अहिले राम्रै घटेको छ। बिहिबारको तुलनामा माघ 23 गते शुक्रबार पनि सुनको मूल्य 4,200 रुपियाँले घटेको छ। त्यसपछि सुनको मूल्य 2,91,000 रुपियाँमा कारोबार भएको थियो। समग्रमा यो साता सुनको मूल्य भारी गिरावट आएको हो। विवाह गर्ने लगनको महिना पनि भएको रे मूल्य घटेको पनि हुन सक्ने सुन चाँदी गरगहना व्यवसायीहरूले बताएका छन्। यति बेला 2,91,000मा कारोबार भएको छ। सुन यति बेला 3.5 लाखबाट 2 लाखमा झरेको छ, 2,96,000मा झरेको छ। सुनको मूल्य दिन दिन गिरावट आएको छ। यसले पनि कस्तो असर पार्ला त सम्भवतः भन्ने हो भने नेपाली बजारमा सुनको भाउ वात्तै बढेको हो। एक सातापछि मात्र घट्न सुरु गरेको हो। हामीसँग सबै समाचारहरू महत्त्वपूर्ण छन्। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तल कमेन्ट र कमेन्ट पनि गर्न सक्नुहुनेछ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। राजनीतिमा होमिएको देशको परिस्थिति कहाँ के भइरहेको छ त? प्रलोपा उम्मेद्वार सन्तोष विष्ट चुनावी एजेन्डा गाँजा खेतीको वैधानिकता दिनेमा बताएका छन्। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाबाट मकवानपुर 2बाट उम्मेद्वार बनेका सन्तोष विष्टले गाँजा खेतीलाई प्रमुख चुनौतीको एजेन्डा बनाएको छ। चुनाव प्रचार प्रसारको क्रममा 2का मतदाता समक्ष विष्टले चुनावी एजेन्डा प्रस्तुत गरेका हुन्। मकवानपुर 2मा किसानका मुख्य समस्या गाँजा खेती रहेकाले कानुनी दायरामा ल्याएर यसलाई अगाडि लैजानु पर्ने बताएका छन्। यहाँ हाम्रो किसानहरूले गाँजा खेती गर्नुहुन्छ। गाँजा औषधीय गुणको रूपमा पनि प्रयोग हुने गर्दछ, तर गाँजालाई नराम्रो भनेर यहाँ फैलाउने गरिएको छ। साथै उनले आफू निर्वाचित भएमा यस एजेन्डालाई संसदसम्म पेश गर्ने र सबै कामहरू गर्ने बताइरहेका छन्। गाँजालाई प्राथमिकता दिनुपर्ने उनको पहिलो शर्त रहेको छ।
यसै गरी दर्शक महानुभावहरू, बालेन शाहले के भनिरहेका छन् त आउनुहोस् बालेन शाहको विषयमा नि केही चर्चा गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका वरिष्ठ नेता बालेन्द्र शाहले फोम फसलमा फुटबलको छुट्टै क्रेज रहेको बताएका छन्। चुनावी अभियानको क्रममा कोशी प्रदेशमा रहेका उनले सामाजिक सञ्जालमा लेखेका छन्, फुटबलको राष्ट्रिय लिग काठमाडौँमा चलिरहेको छ, दर्शकको उपस्थित 200-300 पनि देखिँदैन, दुःख लाग्छ। नेपालको लोकप्रिय खेलमा दर्शक छैनन् भनेर धेरैलाई लागेको छ। अब नेपालमा फुटबल सकियो, उता फोसफसमा फुटबलको छुट्टै क्रेज छ। फोसफलका गोल्ड कपहरूमा हजारौं दर्शक दैनिक फुटबल हेर्न आउँछन्। फाइनल खेल्न हेर्ने दर्शकहरूको टिम नै नआउने अवस्था छ। उनले थप लेखेका छन्, काठमाडौँमा हुने लिग अधिकांश खेलाडी फोफसले उत्पादन गर्छ, तर देशको मेरुदण्ड मानिने लिग संरचनामा फोफसका क्लबहरूको उपस्थिति सीमित छ। पछिल्लो वर्षमा एकाध क्लब डिभिजन फुटबल क्षेत्रमा छिरेका छन्, तर केन्द्रित फुटबल संरचनाको काठमाडौँ बाहिरका क्लबहरूलाई टिक्न गाह्रो छ। अब फुटबलको यस्तो नीति बनोस् जसले फुटबललाई विकेन्द्रीकरण गरोस् र गेमहरूलाई व्यावसायिक रूपमा भरोसा होस्। फुटबल काठमाडौँ केही क्लबमा भित्र सीमित होइन, देशभरि सीमित हुनुपर्ने उनले बताएका छन्। देशलाई घाँस बाँस, शिक्षा, स्वास्थ्य, घाँस बाँस, कपासको सबैको ग्यारेन्टी गरेर अगाडि लैजानु पर्ने सबै कामहरू आफूहरूको भए तापनि यसमा आफूले जित्नै पर्ने उनको धारणा छ। झापा 5बाट केपी शर्मा ओलीलाई जसरी पनि हराउनु पर्ने आफूमा रहेको बताइरहेका छन्। झापा 5मा सम्भवतः केपी शर्मा ओलीको निकै बलियो गढ मान्ने गरिन्छ। झापा 5बाट केपी शर्मा ओलीलाई हराउनु भनेको फलामको चिउरा चपाउनु जस्तो हो भन्ने थाहा हुँदाहुँदै पनि किन र कसरी के कारणले उहाँ पुगे त बालेन शाह झापा भन्ने विषयमा पनि चर्चा परिचर्चा भइरहेको छ। यदि बालेन शाहले केपी शर्मा ओलीलाई हरायो भने उनी प्रधानमन्त्री नभए पनि ठूलो विजय हासिल भए जस्तो हुनेछ। यति बेला नेपाली कङ्ग्रेस पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि आफै आफ्नै अभिव्यक्ति दिइरहेका छन् भने नयाँमाथि आक्रामक ढङ्गले भाषण गरिरहेका छन्। नयाँमा कुनै एजेन्डा छैन, कुनै विचार छैन, कुनै सिद्धान्त छैन, कुनै लेनिनवाद मार्क्सवाद केही नभएको कारणले गर्दा नयाँ खालि पपुलारिटी र जनताको हाई हाईमा मात्र आएको, तर एजेन्डा केही नभएको भन्दै कडा आलोचना गरिरहेका छन्। दर्शक महानुभावहरू, यतिन्जेलसम्म साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।